नमस्कार सबैजनालाई हार्दिक स्वागत गर्दछु आजको यो सेसनमा। तपाईँ अहिले ज्ञान र जानकारी युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईसँग म छु मनोज लम्साल। आज हामी नेपालमा शिक्षा भन्ने टपिकमा चर्चा गर्दैछौँ। यो टपिकमा चाहिँ अगाडि पनि हामीले चर्चा गरिसक्यौँ। नेपालमा शिक्षा जम्मा तीनवटा कालखण्डमा विभाजन भएर अगाडि बढेको हामी पाउँछौँ। त्यसमध्येमा पहिलो प्री डेमोक्रेटिक पिरियड। प्री डेमोक्रेटिकभित्र पनि जम्मा तीनवटा कालखण्डहरू छन्। शिक्षाको मौलिक काल अथवा इन्डिजिनियस पिरियड अफ एजुकेसन। त्यो इन्डिजिनियस पिरियड अफ एजुकेसनको पहिलो एन्सियन्ट वैदिक संस्कृत एजुकेसन हामीले पढिसक्यौँ। अब त्यसपछिका बाँकी कुराहरू आज हामी पढ्नेछौँ। ल, यो पढ्नुभन्दा अगाडि यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया यस्तै ज्ञान र जानकारीमूलक भिडियोहरू हेर्नका लागि हामीहरूलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल, अब हामी आजको हाम्रो विषयवस्तुतिर प्रवेश गरौँ। ल, योभन्दा अघिल्लो सेसनमा हामीहरूले प्राचीनकालीन शिक्षाको बारेमा अध्ययन गरेका थियौँ। प्राचीनकालीन वैदिक संस्कृत शिक्षाको बारेमा अध्ययन गऱ्यौँ है। शिक्षाको तरिका, तौर तरिकाहरू कस्तो थियो, शिक्षा के के लिइन्थ्यो, के के दिइन्थ्यो, कहाँ कहाँ दिइन्थ्यो, कसरी दिइन्थ्यो, कुन कुन शिक्षा दिइन्थ्यो, हो त्यो बारेमा हामीहरूले अघिल्लो भिडियोमा चर्चा गऱ्यौँ होइन। अब एउटा प्रश्न पनि अगाडि हामीले लेखेका थियौँ, explain the education system of ancient Vedic or Sanskrit education, explain the features भन्न पनि सक्छ है। प्राचीन वैदिक अथवा संस्कृत शिक्षाको शैक्षिक प्रणाली कस्तो थियो व्याख्या गर, अथवा त्यति बेलाको शिक्षाको अवस्था के थियो, शिक्षाको विशेषता के के थिइन् व्याख्या गर भनेर पनि त्यसरी सोधिदिन सक्छ। अब यो हामीहरूले प्राचीनकालीन संस्कृत अथवा वैदिक शिक्षाको बारेमा चर्चा गरिसक्यौँ। अब त्यस पछाडि हामी दोस्रोमा चर्चा गर्छौँ प्राचीनकालीन बौद्ध शिक्षा। दोस्रो भनेको एन्सियन्ट बुद्धिस्ट एजुकेसन। यो भनेको हाम्रो वैदिक संस्कृत एजुकेसन पछाडि तेस्रोमा आउँछ प्राचीनकालीन वैदिक अथवा प्राचीनकालीन बौद्ध शिक्षा। ल, थर्ड नम्बरमा यो भनेको एन्सियन्ट बुद्धिस्ट एजुकेसन, प्राचीनकालीन बौद्ध शिक्षा। ल, बौद्ध शिक्षा केलाई भनिन्छ? यो त सबैजनालाई थाहा छँदैछ हैन। बुद्ध धर्म, विशेष गरेर बौद्धिक सम्प्रदाय अथवा बुद्ध धर्मसँग विकसित भएको बुद्ध धर्ममा आधारित ज्ञान लिने तरिका अथवा आधारित शिक्षा नै के हो? बौद्ध शिक्षा हो। ल, यसरी भगवान गौतम बुद्धको जन्म भए पश्चात बुद्धले दिनुभएका उपदेशहरूका आधारमा दिइने शिक्षा नै के हो? बौद्धिक शिक्षा अथवा बौद्ध शिक्षा हो। अब बौद्ध शिक्षाले चाहिँ आडम्बर, खोक्रो आडम्बर हैन, हत्या हिंसादेखि बाहिरै रहेर सत्य र अहिंसामा आधारित शिक्षा पद्धतिलाई नै हामी बौद्ध शिक्षा प्रणाली अथवा बौद्ध शिक्षा पद्धति भनेर भन्छौँ। ल, यसभित्र हामी छिरिहालौँ है त। ल, यहाँनिर बौद्ध शिक्षा पद्धतिमा सुरुवात गरिहालौँ। आडम्बर एवं भेदभाव रहित, आडम्बर एवं भेदभाव रहित, सत्य र अहिंसामा आधारित, सत्य र अहिंसामा आधारित शिक्षा पद्धति नै बौद्ध शिक्षा पद्धति हो। आधारित शिक्षा पद्धति। अब विशेष गरेर बौद्ध धर्ममा आधारित शिक्षा पद्धति जुन बुद्ध धर्ममा आधारित छ, बुद्ध धर्ममा आधारित छ, त्यो नै के रहेछ? प्राचीनकालीन बौद्ध शिक्षा रहेछ। अब बौद्ध शिक्षाका विद्यालयहरू के के हुन्थे? सर्टकटमा ठ्याक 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 गइहाल्छौँ हामी। बौद्ध शिक्षाका विद्यालयहरू चाहिँ के के हुन्थे त्यतिखेरका भन्दाखेरि जस्तै विहारहरू, गुम्बाहरू, भिक्षुहरूको सङ्घहरू, केन्द्र विहारहरू, यिनीहरू चाहिँ बौद्ध शिक्षाका विद्यालयहरू हुन्थे। विद्यालयहरू के के भन्दाखेरि विहारहरू, विहार भनेको जस्तै केन्द्र विहार, केन्द्र विहार, केन्द्र विहार अनि गुम्बा, गुम्बाहरू, भिक्षुहरूका सङ्घहरू, भिक्षुहरूका सङ्घहरू, यिनीहरू चाहिँ बौद्ध धर्मका अथवा बौद्ध शिक्षा प्रणालीका विद्यालयहरू हुन्थे। अब विहारहरूमा पनि म यहाँ एकैचोटि लेखिदिन्छु। केन्द्र विहार, भृङ्गी विहार, केन्द्र विहार, भृङ्गी विहार, भृङ्गी विहार, खजुरीका विहार, खजुरी विहार, गुम विहार आदि जस्ता विहारहरू, गुम्बाहरू, भिक्षु सङ्घहरूबाट चाहिँ शिक्षा दिने काम अथवा पढाउने काम त्यति बेला गरिन्थ्यो। अब यो बेलाको एउटा राम्रो विशेषता भनेको भेदभाव थिएन शिक्षामा, वर्ण व्यवस्थामा आधारित भेदभाव थिएन, लिङ्गको आधारमा वर्णको आधारमा भेदभाव थिएन। भेदभाव राम्रो पक्ष भनेको भेदभाव बेगरको शिक्षा हुनु। हिन्दू धर्ममा चाहिँ भेदभाव सहितको शिक्षा थियो होइन, जस्तै ब्राह्मणहरूलाई बेग्लै, वैश्यहरूलाई बेग्लै, शूद्रहरूलाई बेग्लै अनि क्षेत्रीयहरूलाई बेग्लै किसिमको शिक्षा दिइन्थ्यो नि। तर बौद्ध शिक्षामा चाहिँ भेदभाव बेगरको शिक्षा दिइन्छ। भेदभाव बेगरको भनेको कस्तो भन्दाखेरि पुरुष महिला, पुरुष महिला र सबैलाई समान किसिमको, पुरुष महिला सबैलाई समान किसिमको शिक्षा चाहिँ भेदभाव बेगरको शिक्षा भयो होइन। अब भिक्षु बन्नुपर्ने, जोसुकै होस् शिक्षा लिन चाहन्छ भने भिक्षु बन्नुपर्ने। जसरी यता व्रतबन्ध गरिन्थ्यो त्यसै गरेर उता चाहिँ शिक्षा लिनका लागि भिक्षु बन्नुपर्ने हुन्थ्यो, लागि भिक्षु बनिनुपर्ने। भिक्षु बनिसकेपछि जोसुकै होस्, महिला होस्, पुरुष होस्, तल्लो माथिल्लो जेसुकै होस्, जुनसुकै मान्छे होस्, जो चाहिँ भिक्षु बनिन्छ उसले शिक्षा प्राप्त गर्न पाउँथ्यो अथवा उसले शिक्षा लिन पाउँथ्यो। अब त्यति बेला बौद्ध शिक्षामा चाहिँ के के विषयहरू पढाइ हुन्थे अथवा के के किताबहरू, के के विषयवस्तुहरू पढाइ हुन्थे भन्दाखेरि विषयहरू, अध्ययनका विषयहरू के के हुन्थे भन्ने कुरा आउँछ। विषयहरूमा जस्तै प्राकृति तथा पाली भाषा, प्राकृत तथा पाली भाषा पढाइ हुन्थ्यो, पाली भाषा पढाइ हुन्थ्यो, बौद्ध दर्शन पढाइ हुन्थ्यो, अनि बौद्ध साहित्य पढाइ हुन्थ्यो, बौद्ध साहित्यहरू पढाइ हुन्थे। त्यस्तै त्रिपिटकहरू, बौद्ध धर्मग्रन्थको ठुलो धर्मग्रन्थ होइन, बौद्ध धर्मको ठुलो धर्मग्रन्थ त्रिपिटक, त्रिपिटकको पढाइ हुन्थ्यो। त्यस्तै जातकहरू, यी कुराहरू चाहिँ अध्ययनका मुख्य विषयवस्तुहरू हुन्थे बौद्ध धर्ममा है। अब त्यति बेला शिक्षक चाहिँ को हुन्थ्यो भन्दाखेरि भिक्षुहरू शिक्षक हुन्थे, भिक्षुहरू शिक्षक हुन्थे है। अब त्यति बेलाका शिक्षण विधिहरू कस्तो थियो भन्ने कुरा आउँछ। शिक्षण विधिहरू चाहिँ अब त्यही हो, व्याख्या, प्रवचन, श्रवण मनन अनि छलफल, यो सबै कमन छ। छलफल, प्रश्नोत्तर हो यस्ता विधिहरूमा आधारित शिक्षा पद्धति सञ्चालन गरिन्थ्यो। अब त्यति बेला चाहिँ अब लिच्छवी राजा अंशुवर्मा अनि मानदेव यिनीहरूले पनि शिक्षाको विकास, बौद्ध शिक्षाको विकासमा चाहिँ ठुलो योगदान पुर्याएको चाहिँ हामी पाउँछौँ। अंशुवर्मा, मानदेव है लगायतका लिच्छवी राजाहरूले बौद्ध शिक्षाको विकास र विस्तारका लागि चाहिँ ठुलो रूपमा योगदान पुर्याएको हामी पाउँछौँ। ल, लिच्छवी र मल्ल राजा, मल्ल राजाहरूको पालामा समेत बौद्ध शिक्षा विकसित भएको। ल, बौद्ध शिक्षाले चाहिँ लिच्छवी राजा र मल्ल राजाहरूले पनि यसलाई चाहिँ विकास र विस्तारहरूमा समेत बौद्ध शिक्षाका लागि चाहिँ ठुलो योगदान पुगेको हामी पाउँछौँ। अब त्यति बेलाको बौद्ध शिक्षा लिनका लागि चाहिँ नेपालदेखि बाहिर नेपालभन्दा बाहिरका तिब्बतबाट, भारतबाट समेत चाहिँ विद्यार्थीहरू अथवा भिक्षुहरू चाहिँ नेपाल आउने गरेको समेत इतिहासमा पाइन्छ। नेपालभन्दा बाहिरका भारत र चीनका अथवा तिब्बतका भन्ने पनि भयो, भारत र चीनका भिक्षुहरू समेत नेपालमा बौद्ध शिक्षाका लागि आउने गरेको इतिहासमा चाहिँ पाइन्छ। ल, अब यो बौद्ध शिक्षा चाहिँ गुरुकुल शिक्षा पद्धति भन्दा बढी व्यवस्थित र बढी सङ्गठित किसिमको पाइन्छ। गुरुकुल शिक्षा पद्धति भन्दा बढी व्यवस्थित, पद्धतिभन्दा बढी व्यवस्थित र सङ्गठित किसिमको हुन्थ्यो अरे त्यतिखेर, व्यवस्थित र सङ्गठित। ल, यसरी अब बौद्ध शिक्षा चाहिँ नेपालमा त्यतिखेर एकदमै ठुलो प्रचलनमा आएको थियो। जब भगवान गौतम बुद्धले ज्ञान आर्जन गर्नुभयो अनि उहाँले दिएका उपदेशहरू चाहिँ त्रिपिटकमा सङ्ग्रहित भए, त्यसपछि बौद्ध शिक्षा सुरुवात भयो है। बौद्ध शिक्षा चाहिँ त्यतिखेरको एकदमै नामुद शिक्षा, हिन्दू दर्शनमा आधारित गुरुकुल शिक्षा पद्धति पछाडि यो शिक्षा पद्धति चाहिँ नेपालमा धेरै चलेको पाइन्छ र नेपालभन्दा बाहिरका भारतका, चीनका बौद्ध धर्मावलम्बी भिक्षुहरू समेत नेपालमा आएर बौद्ध शिक्षा अध्ययन गर्ने गरेको हामी इतिहासमा पाउँछौँ। र यो बौद्ध शिक्षामा के के पढाइन्थ्यो भन्दाखेरि प्राकृत र पाली भाषा, अनि बौद्ध दर्शन, बौद्ध साहित्यहरू, जातकहरू, त्रिपिटकहरू, बौद्ध दर्शनसँग बौद्ध धर्मसँग सम्बन्धित विभिन्न कुराहरू अध्ययन अध्यापन गरिन्थे। र अनि कसले पढाउने भन्दाखेरि भिक्षुहरूले, भिक्षुहरू चाहिँ शिक्षकहरू हुन्थे। र बौद्ध शिक्षा लिनका लागि चाहिँ भिक्षुहरूले घर परिवार त्यागेर, अब यहाँ अलिकति लेखौँ, बौद्ध शिक्षाका लागि भिक्षुहरूले, बौद्ध शिक्षाका लागि भिक्षुहरूले चाहिँ आफ्नो परिवार त्यागेर बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दै जानुपर्ने चाहिँ हुन्थ्यो। बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, धम्मम शरणम गच्छामि भन्दै होइन, बुद्ध शिक्षा लिनका लागि चाहिँ विहारहरू अथवा बौद्ध शिक्षा केन्द्रहरूमा जानुपर्ने हुन्थ्यो। भिक्षुहरूले आफ्नो परिवार त्यागेर, आफ्नो भिक्षु त्यागेर भिक्षु बनेपछि सामान्यतया 8 वर्षको उमेरमा यो बौद्ध शिक्षा सुरुवात गरिन्थ्यो। यता हाम्रो हिन्दू धर्मावलम्बीमा आधारित गुरुकुल पनि 8 वर्षमै सुरुवात भएको पाउँछौँ हामी है। भिक्षु बनेपछि सामान्यतया 8 वर्षको उमेरमा, 8 वर्षको उमेरमा कपाल खौरेर पहेँलो वस्त्र लगाउने, पहेँलो वस्त्र अथवा पहेँलो कपडा लगाई अब के भन्नु पर्यो भन्दाखेरि बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि लगाई बुद्धम शरणम गच्छामि गच्छामि, सङ्घम शरणम गच्छामि, ए पहिले धम्मम चाहिँ धम्मम शरणम गच्छामि र अनि सङ्घम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि गच्छामि। ल, यसरी 8 वर्षको उमेरमा कपाल खौरिने, पहेँलो वस्त्र लगाउने अथवा गेरु वस्त्र लगाउने अनि बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर चाहिँ प्रव्रज्या संस्कार भन्छ, यसलाई उपनयन जस्तै हो यो, गच्छामि भनेर भन्दै प्रव्रज्या भन्छ, संस्कार गरेपछि भनौँ न, गरेपछि औपचारिक शिक्षाको सुरुवात हुन्थ्यो। ल, अब हिन्दू धर्ममा चाहिँ 25 वर्षमा पढिसक्छन् भन्ने मान्यता थियो, तर बौद्ध दर्शनमा अथवा बौद्ध धर्ममा चाहिँ 20 वर्ष सकेपछि चाहिँ पढिसकिन्छ भन्ने मान्यता थियो। 20 वर्ष पुगेपछि, 20 वर्षको उमेर पुरा गरेपछि, 20 वर्षको उमेर पुरा गरेपछि अथवा 20 वर्ष पुगेपछि चाहिँ उपसम्पदा संस्कार गरिन्थ्यो अथवा औपचारिक शिक्षाको अन्त्य, औपचारिक शिक्षाको अन्त्य हुन्थ्यो, अन्त्य हुने, त्यसलाई हामी उपसम्पदा संस्कार भनेर भन्छौँ। ल, सुरुमा प्रव्रज्या संस्कार, त्यो भनेको बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दै औपचारिक शिक्षाको सुरुवात गर्नु भनेको चाहिँ प्रव्रज्या संस्कार। र अनि अन्तिममा त्यो बौद्ध गुम्बामा गएर अध्ययन गरिसकेपछि औपचारिक शिक्षा अन्त भएको अवस्थालाई चाहिँ हामी उपसम्पदा संस्कार भनेर हामी भन्छौँ। र उपसम्पदा संस्कार सकिएपछि केही बौद्ध भिक्षु भिक्षुणीहरू गृहस्थ आश्रममा प्रवेश पनि गर्थे र केही चाहिँ त्यत्तिकै सन्यासी जीवन अथवा भिक्षुणी बन्थे, बिहेहरू गर्दैनथे। ल, अब शिक्षकहरू को को हुन्थे भन्दाखेरि शिक्षकहरूमा भिक्षुहरू, लामाहरू, यहाँ अलिकति छुटेछ, शिक्षकहरू, लामाहरू र अनि आचार्यहरू चाहिँ बौद्ध आचार्यहरू चाहिँ शिक्षकहरूको रूपमा रहन्थे। शिक्षक को को हुन्थे भन्दाखेरि भिक्षुहरू हुन्थे, शिक्षकहरू भनेको भिक्षुहरू हुन्थे, लामाहरू हुन्थे र आचार्यहरू चाहिँ बौद्ध गुरुहरू अथवा शिक्षकहरू हुने चलन रहेको थियो। यसरी बौद्ध धर्म चाहिँ नेपालमा राम्रोसँग विकसित भएको हामी पाउँछौँ। यो सबै भयो एन्सियन्ट बुद्धिस्ट एजुकेसन, प्राचीनकालीन बौद्ध शिक्षा। यसलाई पनि मैले हाइलाइट गर्दै अब त्यस पछाडि हाम्रो तेस्रो शिक्षा पद्धति छ। तेस्रो शिक्षा पद्धति भनेको, ए तेस्रो सरी चौथो पुगिसक्यो। चौथो शिक्षा पद्धति भनेको हाम्रो लिच्छवीकालीन शिक्षा, त्यो भनेको एजुकेसन इन लिच्छवी पिरियड अथवा लिच्छवी एजुकेसन भन्ने, LICSSAVIEDU Licchavi education होइन, लिच्छवी शिक्षा, लिच्छवीकालीन शिक्षा। अब यो लिच्छवीकालीन शिक्षा भनेको के हो भन्दाखेरि जब नेपालमा लिच्छवी राजाहरूले शासन सत्ता हातमा लिए अथवा लिच्छवी राजाहरूको शासन सत्ता सुरुवात भयो, त्यहाँदेखि विकसित भएको शिक्षा पद्धति भनेको लिच्छवीकालीन शिक्षा पद्धति हो। लिच्छवीहरूले शासन सत्ता हातमा लिएपछि विकसित हुँदै गएको शिक्षा पद्धति नै लिच्छवीकालीन शिक्षा पद्धति हो। ल, लिच्छवी राजाहरूको शासनकालमा विकसित शिक्षा पद्धति नै के रहेछ? लिच्छवी शिक्षा पद्धति रहेछ। अब यो लिच्छवीकालीन शिक्षामा चाहिँ नेपालको शिक्षा चाहिँ परम्परागत मौलिकतामा आधारित भएर शिक्षा पद्धति विकसित भएको हामी पाउँछौँ। आफ्नै मौलिकता र परम्परागत परम्परामा विकसित भएको थियो। आफ्नै मौलिकता र परम्परामा आधारित भएर विकसित भएको। ल, यसरी लिच्छवीकालीन शिक्षा पद्धति जब नेपालमा लिच्छवी राजाहरूले शासनकाल हातमा लिए तब विकसित भयो र यो आफ्नै मौलिकता र आफ्नै परम्परामा आधारित भएर विकास भएको हामी पाउँछौँ।
अब लिच्छवी राजाहरूले शिक्षाको सञ्चालन र रेखदेखका लागि एउटा संस्थाको स्थापना गरेका थिए। त्यो संस्थाको नाम के थियो भन्दाखेरि अग्रहार भन्ने संस्था थियो। ल, म यहाँ लेख्छु, यो लेख्नु परेन, शिक्षाको सञ्चालन र रेखदेखका लागि अग्रहार नामक संस्थाको स्थापना। ल, शिक्षाको सञ्चालन गर्न, शिक्षालाई रेखदेख गर्नका लागि अथवा शिक्षालाई अझै बढी विकसित गराउनका लागि एउटा संस्थाको स्थापना गरेका छन् लिच्छवी राजाहरूले। त्यो संस्थालाई चाहिँ हामी अग्रहार भनेर भन्छौँ र शिक्षाको सञ्चालन चाहिँ यो अग्रहार नामक संस्थाले गर्ने गरेको इतिहासमा पाइन्छ। अब यो बेलामा चाहिँ यो अग्रहार नामक संस्थाले अथवा यो बेलामा कस्तो शिक्षा विकसित हुन पुग्यो भन्दाखेरि मूर्तिकला, त्यस्तै गरेर वास्तुकला, मूर्तिकला, वास्तुकला, व्यवसाय सिपमुखी शिक्षाहरू, व्यावसायिक सिपमुखी शिक्षाहरू, व्यावसायिक सिपमुखी शिक्षाहरूको विकास चाहिँ चरम उत्कर्षमा पुगेको यो बेलामा हामी पाउँछौँ। ल, यस्तो किसिमको विकासहरू चाहिँ यो बेलामा लिच्छवी पिरियडमा भएको हामी पाउँछौँ। अब अहिले पनि हाम्रो विभिन्न मूर्ति, विभिन्न मन्दिरहरूमा देखिएका मूर्तिहरू, काठमाडौँका विभिन्न मन्दिरहरू मूर्तिहरूमा देखिएका मूर्तिकला, वास्तुकला, काष्ठकला, यी सबै लिच्छवीकालीन शिक्षाको योगदानको रूपमा हामी पाउन सक्छौँ। अहिले विभिन्न मन्दिरहरूमा देखिने मूर्तिकला, काष्ठकला, टुँडाल, चित्रकला लिच्छवीकालीन शिक्षाको चाहिँ एउटा योगदानको रूपमा, देनको रूपमा हामी पाउन सक्छौँ। लिच्छवीकालीन शिक्षाकै then भएको हामी पाउन सक्छौँ। ल, यसरी लिच्छवी कालले नेपालको इतिहासमा कला र अनि सिपमुखी व्यावसायिक कुराहरूमा धेरै योगदान पुर्याएको पाइन्छ। कलामा पनि विशेष गरेर मूर्तिकला र वास्तुकला, त्यो बेलामा चित्रकला समेत विकसित भएको हामी पाउन सक्छौँ। ल, अब त्यति बेला पढ्ने कुराहरूमा के के थिए भन्ने कुराहरू पनि आउँछ। त्यति बेलाका पढाइका कुराहरूमा के के थिए भन्दाखेरि वेद अध्ययनका विषयहरू के के थिए भन्दा वेद, व्याकरण, न्याय, राजनीति, दण्डनीति, अनि घोडचढी अश्वारोहण भन्छौँ हामी है, अनि न्याय आयो, घोडचढी आयो, अनि ब्राह्मणहरूको सम्मान गर्ने, ब्राह्मणहरूको सम्मान गर्ने, अनि लगायतका सम्मान गर्ने, स्वास्थ्य सम्बन्धी र व्यावसायिक कलाका कुराहरू चाहिँ त्यति बेलाका अध्ययनका विषयवस्तुहरू हुन्थे भनेर हामी इतिहासमा पाउँछौँ। ल, अब शिक्षाको विकासका लागि गुठीहरूको समेत व्यवस्था गरिएको, शिक्षाको व्यवस्थाका लागि गुठीहरूको समेत व्यवस्था गरिएको चाहिँ यो लिच्छवी कालमा भएको हामी पाउँछौँ। यसरी लिच्छवी कालले विशेष गरेर धर्म सम्प्रदायसँगै सम्बन्धित रहने गरी विभिन्न काष्ठकला, चित्रकला, विभिन्न कलाका कुराहरू, वेद, व्याकरण, राजनीति, दण्डनीति लगायतका विभिन्न कुराहरू चाहिँ शिक्षाको रूपमा विकसित हुन पाएको त्यतिखेर हामी पाउँछौँ। अब त्यो बेलामा हिन्दू र बौद्ध शिक्षा दुवै उत्तिकै प्रचलनमा थिए अरे। बौद्ध शिक्षा उत्तिकै प्रचलनमा रहेको, हिन्दू शिक्षा पनि र बौद्ध शिक्षाहरू पनि उत्तिकै प्रचलनमा थिए। र पछि राजा अंशुवर्माले चाहिँ प्रचलनमा रहेको र पछि राजा अंशुवर्माले चाहिँ शैव, वैष्णव र बौद्ध सम्प्रदाय, शैव, वैष्णव र बौद्ध सम्प्रदाय, बौद्ध सम्प्रदायमा चाहिँ विद्यालयहरूलाई वर्गीकरण गरेको पनि हामी पाउँछौँ। सम्प्रदायमा विद्यालयहरूलाई वर्गीकरण गरेका समेत हामी पाउँछौँ। अब यो बेलामा बोलीचालीको भाषाहरू के थियो भन्दाखेरि संस्कृत भाषा चाहिँ बोलीचालीको भाषा थियो है। अब यही बेलामा भ्रिकुटी को बिहे चाहिँ अब तिब्बतमा गरिदिएको होइन, तिब्बतका राजा स्रोङचोङ गोम्पोसँग भ्रिकुटीको बिहे गरिदिएको र अनि कलाकार अर्नीको तिब्बत गएर चाहिँ नेपालको कलाकृतिहरू फैलाएको, यो कुराहरू समेत यही लिच्छवी कालमै भएको पाइन्छ। ल, अब यो सबै कुरा भयो लिच्छवीकालीन सम्प्रदाय, लिच्छवी कालको कुरा। अब मल्लकालको कुरा आयो, एजुकेसन इन मल्ल पिरियड। 4 नम्बरमा लिच्छवी आयो, अब 5 नम्बरमा हामी मल्लतिर गइहालौँ। ल, भीमा मल्ल एजुकेसन भनेको मल्लकालीन शिक्षा, मल्लकालीन शिक्षा। अब मल्लकालमा कस्तो किसिमको शिक्षा विकसित भएको थियो भन्ने कुराहरू हामी यो मल्ल एजुकेसनमा हेर्छौँ। मल्लकालमा पनि कला र साहित्यका कुराहरू खुबै विकसित भएको हामी पाउँछौँ। जब मल्ल शासनहरू सुरुवात भयो अथवा लिच्छवी काल सकिएर मल्लकाल सुरुवात भयो, तब मल्ल शिक्षा पद्धति सुरुवात भएको हामी पाउँछौँ। ल, लिच्छवी काल अथवा लिच्छवी राजाहरू पछि मल्ल राजाहरूको शासनकालमा विकसित शिक्षा। लिच्छवी राजाहरू पछाडि मल्ल राजाहरूले नेपालमा शासन गरे र यही मल्ल राजाहरूको पालामा विकसित भएको शिक्षा पद्धति नै मल्लकालीन शिक्षा हो। त्यति बेलाका मल्ल राजाहरू नेपाली कला र साहित्यका निकै शौखिन, नेपाली कला र साहित्यका शौखिन मल्ल राजाहरू भनौँ न, पहिले मल्ल राजाहरू नेपाली कला र साहित्यका निकै शौखिन भएको पाइन्छ र त्यति बेलै नेपाली कला र साहित्यको विकास पनि एकदम चरम उत्कर्षमा पुगेको हामी पाउन सक्छौँ। अब शिक्षाको विकास र विस्तार पनि धेरै भएको यो बेलामा पाउँछौँ हामी। यस समयमा के के को विकास भयो भन्दाखेरि विभिन्न मठ मन्दिर अनि देवालय, कला र संस्कृतिको विकास चाहिँ यो मल्लकालीन शिक्षामा भएको हामी पाउँछौँ। र नेपाली इतिहासमा, नेपालको इतिहासमा कलाको सबैभन्दा बढी विकास भएको पनि यो मल्लकालबाटै भएको हो। यो कालमा मुख्य भाषा संस्कृत भए तापनि मैथिली भाषामा पनि बोलीचाली गर्ने मैथिली भाषा पनि यो बेलामा चलेको पाइन्छ। भए तापनि मैथिली भाषालाई समेत अपनाएको चाहिँ हामी यो बेलामा पाउँछौँ। अब यो मल्लकालीन शिक्षा पद्धति विशेष गरेर साहित्य र कलासँग सम्बन्धित भएकोले विभिन्न नाटकहरू लेख्ने र प्रहसन गर्ने गरेको पनि यो बेलामा पाइन्छ। अब यो नाटकहरू लेख्ने र प्रहसन गर्ने गरेको भनेको चाहिँ के भाषामा भन्दाखेरि मैथिली भाषामा है, फेरि मैथिली भाषामा। ल, रसदीर्घ मिस्टेक भयो होला, मिलाएर बुझौँ है आफै। ल, मैथिली भाषामा विभिन्न नाटकहरू लेख्ने गर्ने, त्यसलाई खेलाउने अनि त्यसबाट चाहिँ आनन्द लिने गरेको पाइन्छ। अब शिक्षामा सबैभन्दा धेरै मल्लकालमा कसले योगदान दिएका थिए भन्दाखेरि सिद्धि नरसिंह मल्ल, राजा सिद्धि नरसिंह नरसिंह मल्लले शिक्षामा विशेष सुधार गरेकोले विशेष सुधार गरेका थिए। यिनलाई शिक्षाका सुधारक राजा पनि भनेको गरेका, त्यसैले यिनलाई शिक्षाका सुधारक राजा भनेर पनि सिद्धि नरसिंह मल्ललाई चिनिन्छ। ल, अब यो बेलामा चाहिँ विभिन्न जातमा विभाजन गर्ने काम भयो। कसले भन्दाखेरि राजा जयस्थिति मल्लले 14औं शताब्दी, 14औं शताब्दीमा राजा कसले भन्दा जयस्थिति मल्लले, जयस्थिति मल्लले विभिन्न विभिन्न जातमा विभाजन गरे र जात अनुसारको काम र शिक्षा लिनुपर्ने व्यवस्था गरे, काम र शिक्षा लिनुपर्ने व्यवस्था गरे। कसले गरे भन्दाखेरि जयस्थिति मल्लले विभिन्न जातहरू विभाजन गरेर त्यो जात अनुसार शिक्षा लिनुपर्छ भन्ने व्यवस्था पनि गरे। अब त्यतिखेरका राज्यमा प्रमुख व्यक्तिहरू को को हुन्थे अथवा राजकाजमा सघाउने, राज्यमा सघाउने, राजकाजमा भनौँ न, राजकाजमा सघाउने प्रमुख व्यक्तिहरू को को हुन्थे भन्दाखेरि जस्तै भण्डारी, मास्के, गुभाजु, प्रधान, यिनीहरू चाहिँ राजकाज अनि आचार्य राजकाजमा सघाउने मुख्य व्यक्ति हुन्थे र आचार्य आदि हुन्थे भने यिनीहरूले चाहिँ शिक्षा लिएकै हुनुपर्ने, यिनीहरूले चाहिँ शिक्षा लिएकै हुनुपर्ने, होइन भने राजकाजमा सघाउन नपाउने व्यवस्था गरेका थिए। शिक्षा लिएकै हुनुपर्ने व्यवस्था चाहिँ यो बेलामा रहेको थियो। अब यो बेलामा नै व्यावसायिक र अनि सिप विकासको शिक्षाहरू चाहिँ विकसित भएको पाइन्थ्यो। व्यावसायिक र कला तथा सिपहरूको विकास हुने किसिमको शिक्षा यो बेलामा चलेको पाइन्छ। विकास हुने किसिमको शिक्षा, कला, साहित्य र अनि विभिन्न कलात्मक कुराहरूको विकसित हुने किसिमको शिक्षा यो बेलामा चलेको पाइन्छ। ल, अब यो बेलाका विषयवस्तुहरू, शिक्षाका विषयहरू के के हुन्थे अथवा अध्ययनका विषयहरू के के हुन्थे भन्दाखेरि जस्तै साहित्य, ज्योतिष, आयुर्वेद अनि सङ्गीत, आयुर्वेद, सङ्गीत आदि आदि जस्ता विषयहरू एकदमै विकास, आदि विषय आदि एकदमै विकसित भएको चाहिँ हामी यो बेलामा पाउँछौँ। ल, त्यस्तै गरेर मूर्तिकला, काष्ठकला, ललितकला, चित्रकला आदि कलाहरूको समेत विकास चाहिँ यसै शिक्षाको पालामा भएको पाइन्छ। हिन्दू र बौद्ध दुवै धर्म, दुवै शिक्षा फस्टाएको वा विकसित भएको यो बेलामा पाउँछ। ल, यति गरौँ। यसरी मल्लकालमा चाहिँ हिन्दू, बौद्ध लगायतका विभिन्न शिक्षाहरू, व्यावसायिक किसिमका काष्ठकलाका कुराहरू, चित्रकला, ललितकला, साहित्यका कुराहरू, सङ्गीतका कुराहरू गर्ने गरेको, मैथिली भाषालाई समेत जोड दिएको, यी चाहिँ कला र साहित्यका एकदमै शौखिन भएको है, यस्ता कुराहरू चाहिँ हामी मल्लकालमा विकसित भएको पाउँछौँ।